कुनै बेला यही ठाउँ यहाँ बसेर कुरा गर्ने, खेल्ने, यहाँ पालो नपाउने ठाउँ अहिले आज गएर भोलि गएर झन् सुनसान हुँदैछ। रङ्गडे पिङ हेर्नुहोस्, यहाँ अहिलेसम्म पनि यो पहिला हो भने पूर्णिमाको दिन ठ्याक्कै निकाल्ने चलन थियो। अब अहिले कोही खेल्दैन, कोही झुन्डिँदैन, त्यो निकाले पनि ननिकाल्नु मतलबै छैन। अब यहाँ पनि छ, अब यो हाम्रै क्लब घर हो, यहाँ वडा कार्यालय पनि छ। अनि अब गाउँको हालत देख्दाखेरि आँसु आउँछ। अब कसलाई के भन्ने, लिङ्गे पिङ हेर्नु, दोष कसलाई दिने, न हामी आफैले दिने, न हामी धेरैको मन परदेशी भएर हामी आफै नै दोषी हो, न सबै राजनीति दोषी हो, न केही दोषी। यसमा म केही बोल्न सक्दिनँ। तर गाउँघर चाहिँ सबै सुनसान। अहिले मैले यहाँ हलो गरेँ भने पनि कसैले कहीँबाट हाई हेलो गर्ने मान्छे बिच गाउँ हो। ल हेर्नु, जतासुकै यस्तै छ, समय यस्तै छ, ऊ के गर्ने खै। अब यहाँ पिङ हेर्नु, लिङ्गे पिङ पनि छ, रङ्गडे पिङ, यो पिपल बोट सबै तपाईँहरूलाई मैले जस्ताको तस्तै देखाइदिइरहेको छु। अनि यहाँ चाहिँ महादेव मन्दिरहरू पनि छ, हेर्नुहोस्। यो चाहिँ यहाँको महादेव मूर्ति। अब यहीँको घन्टी भइहाल्यो। यी अब हेर्नुहोस्, यहाँ यो रुद्राक्षको बोट हो, सायद रुद्राक्ष पनि फलेको छ टन्नै। यो महादेव मन्दिर, महादेव शिवको मूर्ति हो। यो पनि यो महादेव मन्दिरै हो। महादेव मन्दिर हेर्नु यहाँ। यहाँ चाहिँ पहिला पहिला यसरी यो लेउ लागेर केही पनि बस्दैन थियो। यो लाँकुरी, यो भलिबल खेल्न पहिला यो भलिबल खेल्नलाई हामी पालो कुर्नु पर्थ्यो, यहाँ भलिबल खेल्न पाउँदैन थियो। यस्तो केही थिएन, भित्तामा सिमेन्ट वाल पनि थिएन। यहाँ पालो कुरेर आयो भने आयो, नआयो त्यतिकै। अहिले हेर्नु यहाँ कोही छैन, अब को खेल्छ त। यहाँनिर सिमल, यो हजारौँ वर्ष पुरानो सिमल, त्यसै देवी थान हो। यो 135 केजीको घन्टे, यो यहाँको रहेको यो यसलाई के भन्छ, तुलासाको हो। यो पनि मठ मन्दिरै हो। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई मैले जस्ताको तस्तै चाहिँ उतापट्टि धान पाकिरहेछ, मान्छे कोही छैन। हेर्नु पहिला यो पसलै पसल भएको ठाउँ सबै, यो बजार बाङ्गे पिपल भनेपछि तलकै पिक्ने ठाउँ अहिले हेर्नु त यहाँ। अनि साथीहरू विदेश गएर ठुला कुरा गरेर यसो भएन उसो भएन भनेर मात्रै हुँदैन, गाउँको हालत पनि हेर्नुपर्छ। अब हामी युवा जाति सबै पैसा कमाउन देश विदेश लाग्ने, अनि गाउँमा चाहिँ कसले के गर्ने। अनि बुढाबुढी अबको 5 देखि 4 वर्षको बिचमा गाउँमा भएको बुढाबुढी पनि सबै बितेपछि सायद गाउँ सबै रित्तै नै हुन्छ होला जस्तो लाग्छ मलाई। यो चाहिँ अब हाम्रो मन्दिरहरू पहिला पहिला हामीले दसैँभन्दा अगाडि यो सबै छाँसेर यो केही राख्दैन थियौँ हामीले। अहिले घारी हेर्नुहोस्, यहाँ घारी कति घारी छ, घारी जतासुकै घारी नै घारी छ। ल अनि खै के बोल्ने के भन्ने केही थाहै छैन। धानहरू त्यस्तै पाकिरहेछ, धान हेर्नुहोस् यहाँ, ए धानहरू पाकिरहेछ, रुद्राक्ष फैलिरहेको छ। ल हेर्नुहोस्, रुद्राक्षहरू टन्नै फैलिरहेको छ है गाइस। यो स्वामीको रुख हो, यो काँडा, यो पनि अहिले त ठुलो भयो, पहिला सानो थियो। तपाईँहरूलाई अब मैले अरू त के जानकारी गराउनु, गाउँको हालत यस्तै छ, सुनसान, कोही छैन मान्छे, जता हेऱ्यो त्यतै सुनसान छ। हेलो हेलो साथी हो, अब चाडपर्व सक्यो। पहिला त्यस्तो सुनसान हुने, रमाइलो अनि मान्छे धेरै हुने गाउँ, अहिले अब सबै हिँडेपछि फेरि सुनसान भइसकेको छ। ल हेर्नुहोस्, गाउँमा कोही छैन। अनि विदेश बसेर ठुलो कुरा गर्ने, अनि यसो भन उसो भन भन्ने। ल हेर्नुहोस् यहाँ, यतिखेर यो पिङमा पहिला हाम्रो पालामा हो भने यहाँ खेल्नलाई झगडा पर्थ्यो, पिङ खेल्न पाइँदैन थियो। अहिले ल हेर्नुहोस्, यो लिङ्गे पिङ त्यत्तिकै छ। यो चाहिँ अस्ति हामीले हालेको पिङ हो। अब यहाँ लिङ्गे पिङ हेर्नु, यहाँ खेल्ने मान्छे कोही पनि छैन। यहाँ हिलो छ, यी खेल्ने मान्छे पनि छैन, निकाल्ने मान्छे पनि छैन। अनि अस्ति नै चाहिँ पहिला पहिला हो भने यतिखेरसम्म यहाँ पालो, पहिला यो सबै पसल घरहरू होटल घरहरू हो। यहाँ पनि एउटा होटल थियो, अहिले हेर्नु है। ल पिङ खेल्ने मान्छे पनि छैन। यो रङ्गाटे पिङ हेर्नु कि, रङ्गाटे पिङ पनि सबै रेडी छ, तर यहाँ खेल्ने मान्छे छैन।
हामीले चाहिँ यस्तै छेडी पनि सबै भाँचिसकेको छ। मान्छे छैन अनि कुरा मात्रै ठुलो गरेर हुन्छ त हाम्रो साथीभाइ मित्रले। ल हेर्नु, ल हेर्नुहोस् है, यहाँ मैले एक्लै हल्लाएको, कोही पनि छैन। लिङ्गी पिङ खेल्ने मान्छे पनि छैन, रगडे पिङ खेल्ने मान्छे पनि छैन, सबै सुनसान छ गाउँ, कोही मान्छे छैन। यो चाहिँ हाम्रो यहाँ भलिबल खेल्ने ठाउँ। पहिला पहिला यहाँ भलिबल खेल्नलाई हामी लाइन बस्नु पर्थ्यो, कसको पछि कसको पालो आउँछ, कसको पछि कसको पालो आउँछ। अहिले भलिबल त होइन, यहाँ हाई हेलो गर्ने समेत मान्छे छैनन्। यो चाहिँ बाङ्गे पिपलको कुवाहरू हो, यो लाँक्री हो। यो सिमल त यो हजारौँ वर्ष पुरानो सिमल हो, तपाईँ हेर्न सक्नुहुन्छ। अब अहिले कसलाई दोष दिने, सबै परदेशी, सबै परदेश जाने, गाउँघर सुनसान। अनि यसले यसो गरेन, यसले उसो गरेन भनौँ, विदेश बसो, सामाजिक सञ्जालमा लेखो, लेखे जतिसम्म राम्रो छैन। घन्टी लड्ने घन्टी 135 किलोको, 135 किलो घन्टी। यो चाहिँ हाम्रो सेतीदेवी मन्दिर हो, सेतीदेवी थान मन्दिर हो। यो सिमलको रुख त कति वर्ष पुरानो पुरानो हेर्नु न, कहाँ छ त माथि, तपाईँ देख्नुहुन्छ देख्नुहुन्न। ल यो चाहिँ यहाँको यो तुलसी हो, महादेव मन्दिर हो। पहिला यही मन्दिर हुन्थ्यो, पूजापाठ यता गर्ने मान्छेको लाइन हुन्थ्यो। अहिले हेर्दै के गर्नु, अब समय त्यस्तो हो कि मान्छे त्यस्तो हुन् कि सबै गाउँहरू छोडेर गएका। अब हेर्नु यहाँ, अब केही वर्षपछि त भर्खर बुढाबुढी पनि सकेपछि गाउँ कस्तो हुन्छ, सबै फल्ने गाउँ हो। ल यो मन्दिर, यो शिवको मूर्ति, त्यो माथि भएको रुद्राक्ष हो, रुद्राक्ष हो, तर ल रुद्राक्ष छैन, सबै सानो रुद्राक्ष छन्। मैले तपाईँहरूलाई चाहिँ जस्ताको तस्तै यो बाङ्गे पिपलको भिडियो देखाइरहेको छु। यहाँ चाहिँ।